नदी हाम्रो प्रकृतिको एक महत्त्वपूर्ण हिस्सा हो। नदी हाम्रो सभ्यताको जननी पनि हो, किनभने हाम्रा प्राचीन सभ्यताहरू नदी किनारबाट नै विकसित भएका पाइन्छन्। जस्तै सिन्धु घाटीको सभ्यता सिन्धु नदीको किनारमा विकसित भएको थियो। त्यस्तै गरेर वाङ्गो नदीको सभ्यता चाहिँ वाङ्गो नदीको किनारमा विकसित भएको पाइन्छ। त्यस्तै गरेर मेसोपोटामिया सभ्यता ट्युग्रिस र युफ्रेटस नदीको किनारमा विकसित भएर फैलिएको पाइन्छ। यसरी हेर्दा हाम्रा नदी र मानव सभ्यताका बीचमा घनिष्ठ सम्बन्ध रहेको पाइन्छ। नदीलाई देवताको रूपमा पूजा गर्ने चलन पनि हाम्रो समाजमा विद्यमान छँदैछ। हाम्रा कतिपय तीर्थस्थल, देवालय, मठ, मन्दिर आदि नदी किनारमा रहेका कारण नदीको छुट्टै धार्मिक महत्त्व र विशेषता रहेको पाइन्छ। संसारका कतिपय ठूला ठूला सहरहरू विभिन्न नदीका किनारमा अवस्थित रहेका छन्। हाम्रो देश नेपालका पनि कतिपय सहरहरू नदीका किनारहरूमा रहेका छन्। आजको भिडियोमा हामी विभिन्न नदीका किनारमा रहेका नेपालका केही महत्त्वपूर्ण सहरहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 1, काठमाडौँ। काठमाडौँ नेपालको राजधानी सहर हो। यो सहर काठमाडौँ जिल्लामा रहेको छ। यो नेपालको सबैभन्दा ठुलो सहर पनि हो। काठमाडौँ बागमती नदीको किनारमा रहेको छ। बागमती नदी नेपालको एक मुख्य नदी हो। यो नदी बागद्वारबाट उत्पत्ति भएर काठमाडौँको किनारा हुँदै अगाडि बढ्दछ। टेकु दोभानमा यो नदी विष्णुमती नदीसँग गएर मिसिन्छ। बागमती नदीको छुट्टै धार्मिक महत्त्व तथा विशेषता पनि रहेको छ। यसै नदीको किनारमा पशुपतिनाथको मन्दिर अवस्थित रहेका छन्। नम्बर 2, गाईघाट। गाईघाट उदयपुर जिल्लाको सदरमुकाम हो। त्यसैले यो सहर उदयपुर जिल्लामा रहेको छ। गाईघाट त्रियुगा नदीको किनारमा अवस्थित रहेको छ। त्रियुगा नदी कोशी नदीमा आएर मिसिन्छ। यो नदी उदयपुर जिल्लाको सदरमुकाम गाईघाट सहरको मध्यबाट बग्दै बरवा नदीमा गएर मिसिन्छ। नम्बर 3, मन्थली। मन्थली रामेछाप जिल्लाको सदरमुकाम हो। यो रामेछाप जिल्लामा रहेको छ। मन्थली बजार सुनकोशी नदीको किनारामा अवस्थित रहेको छ। सुनकोशी नदी सप्तकोशी नदीको एक सहायक नदी हो। यसै नदीको किनारमा मन्थली रहेको छ। नम्बर 4, चन्द्रगढी। चन्द्रगढी झापा जिल्लामा रहेको छ। यो झापा जिल्लाको सदरमुकाम पनि हो। चन्द्रगढी बजार मेची नदीको किनारमा अवस्थित रहेको छ। त्यस्तै गरेर झापा जिल्लामा नै रहेको काँकरभिट्टा पनि मेची नदीको किनारमा नै अवस्थित रहेको छ। नम्बर 5, सिमीकोट। सिमीकोट हुम्ला जिल्लामा रहेको छ। यो हुम्ला जिल्लाको सदरमुकाम पनि हो। सिमीकोट हुम्ला कर्णाली नदीको किनारामा अवस्थित रहेको छ। हुम्ला कर्णाली नदी कर्णाली नदीको एक सहायक नदी हो। सिमीकोट बजार यसै नदीको किनारामा रहेको छ। नम्बर 6, धुन्चे। धुन्चे रसुवा जिल्लाको सदरमुकाम हो। यो रसुवा जिल्लामा रहेको छ। धुन्चे त्रिशुली नदीको नजिकै रहेको छ। त्रिशुली नदी सप्तगण्डकी नदीको एक सहायक नदी पनि हो। यस नदीलाई त्रिशूल गङ्गा पनि भनेर चिनिन्छ। नम्बर 7, मानमा। मानमा कालीकोट जिल्लामा रहेको छ। मानमा कालीकोट जिल्लाको सदरमुकाम पनि हो। यो सहर जुम्ला कर्णाली नदीको किनारामा अवस्थित रहेको छ। जुम्ला कर्णाली नदी कर्णाली नदीको एक सहायक नदी हो। नम्बर 8, चामे। मनाङ जिल्लाको सदरमुकाम चामे हो। चामे मर्स्यान्दी नदीको किनारामा रहेको छ। मर्स्यान्दी नदी सप्तगण्डकी नदीको एक सहायक नदी हो। यसै नदीको किनारामा मनाङ जिल्लाको सदरमुकाम चामे रहेको छ। नम्बर 9, बेनी। म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजार म्याग्दी जिल्लाको सबैभन्दा ठुलो व्यापारिक केन्द्र पनि हो। बेनी बजार कालीगण्डकी नदीको किनारामा अवस्थित रहेको छ। कालीगण्डकी नदी गण्डकी नदीको एक सहायक नदी हो। नम्बर 10, बेसी सहर। बेसी सहर लमजुङ जिल्लामा रहेको छ। यो लमजुङ जिल्लाको सदरमुकाम पनि हो। बेसी सहर मर्स्यान्दी नदीको किनारामा रहेको छ। मर्स्यान्दी गण्डकी नदीको एक सहायक नदी हो। यसै नदीको किनारामा बेसी सहर रहेको छ। नम्बर 11, दिपायल। दिपायल डोटी जिल्लामा रहेको छ। यो डोटी जिल्लाको प्रमुख व्यापारिक केन्द्र पनि हो। दिपायल सेती नदीको किनारामा अवस्थित रहेको छ। सेती नदी जसलाई सेती कर्णाली भनेर पनि चिनिन्छ। नम्बर 12, महेन्द्रनगर। महेन्द्रनगर कञ्चनपुर जिल्लामा रहेको छ। महेन्द्रनगर सुदूरपश्चिम नेपालको प्रमुख व्यापारिक केन्द्र पनि हो। कञ्चनपुर जिल्लाको सदरमुकाम पनि महेन्द्रनगर नै हो। महेन्द्रनगर महाकाली नदीको किनारामा अवस्थित रहेको छ। नम्बर 13, गुलरिया। गुलरिया बर्दिया जिल्लामा रहेको छ। गुलरिया बर्दिया जिल्लाको सदरमुकाम पनि हो। गुलरिया बरवाई नदीको किनारमा अवस्थित रहेको छ। नम्बर 14, दमौली। दमौली तनहुँ जिल्लामा रहेको छ। यो तनहुँ जिल्लाको सदरमुकाम पनि हो। यो सेती र मादी नदीको किनारामा अवस्थित रहेको छ। नम्बर 15, बुटवल। बुटवल रूपन्देही जिल्लामा रहेको छ। यो रूपन्देही जिल्लाको सदरमुकाम पनि हो। बुटवल सहर तिनाउ नदीको किनारामा अवस्थित रहेको छ। तिनाउ नदी पाल्पा जिल्लाबाट सुरु भएर रूपन्देहीमा आउँछ। बुटवल यसै नदीको किनारामा अवस्थित रहेको छ।
नम्बर 16 कुस्मा। कुस्मा पर्वत जिल्लामा रहेको छ। यो पर्वत जिल्लाको सदरमुकाम पनि हो। कुस्मा मोदी नदीको किनारामा अवस्थित रहेको छ। नम्बर 17 पुतली बजार। पुतली बजार स्याङ्जा जिल्लामा रहेको छ। यो स्याङ्जा जिल्लाको एक व्यापारिक केन्द्र पनि हो। यो आँधी खोलाको किनारामा अवस्थित रहेको छ। साथीहो, यी थिए नेपालका केही नदी किनारामा रहेका सहरहरू। यी बाहेक अन्य कुन कुन सहरहरू कुन कुन नदीका किनारामा रहेका छन्, कृपया कमेन्ट गर्न नछुटाउनुहोला। हस्त, नमस्ते।